प्रधानमन्त्रीज्यूसँग चाहिँ हामीले एउटा सर्ट टर्मको र लङ टर्मको लागि चाहिँ हामीले कुरा गऱ्यौँ अनि बडा चाहिँ राम्रोसँग हाम्रो कुराहरू सुन्नुभयो, चासो दिएर सबै कुराहरूमा हरेक बुँदाहरूमा हामीले राखेको कुरामा समस्या र समाधान के हुन्छ र तुरुन्तै टिपाएर निर्देशन गर्ने किसिमको एक्सन ओरिएन्टेड असाध्यै राम्रो चाहिँ महसुस भयो। हामी विगतमा पनि सरकार परिवर्तन भएपछि मन्त्रीज्यूहरूसँग धेरै प्रधानमन्त्रीज्यूहरूसँग भेट्थ्यौँ, कुरा गर्थ्यौँ, तर त्योभन्दा चाहिँ उहाँको अहिले काम गर्ने जुन तरिका चाहिँ बडा चाहिँ प्रशंसनीय, एकदम सराहनीय लाग्यो र हामी सबैजना, हामी पाँचैजना मान्छे एक्साइटेड भयौँ, बाहिर पनि कुरा गर्थ्यौँ र सचिवालयको कर्मचारीज्यूहरूले पनि जे जे कुरा बोल्यो भने टिपेर बस्नुभएको रहेछ। सबैको कहाँ कहाँ कुन बुँदामा समस्या इमिडिएट फोन पनि गर्नुभयो र त्यो यसमा चाहिँ के समस्या हो बसेर कुरा गर्नु भन्नुभयो। त्यसले चाहिँ हामी निजी क्षेत्रको मान्छेलाई चाहिँ धेरै उत्साहित बनाएको छ र हामीले सर्ट टर्ममा चाहिँ एक वर्षभित्र तत्काल गर्नुपर्ने कामहरू हाम्रो चाहिँ पस्मिनामा चाहिँ जुन ट्याक्सका कुराहरू छन्, भन्सारका कुराहरू छन्, जर्ती मापनको कुराहरू छन्, निर्यातमा परेको समस्याको कुराहरू छन्, सबै ब्रिफली राम्रोसँग कुराहरू राख्यौँ भन्यौँ। र लङ टर्मको लागि चाहिँ नेपालमा 33 लाख हेक्टर चाहिँ जुन खर्क छ, चरणभूमि छ, जुन 80% चाहिँ कर्णाली र सुदूरपश्चिम पर्छ, त्यसमा धेरै चासो दिनुभयो। त्यो चाहिँ वन छैन, त्यहाँ चौर हो, तैपनि यो वन ऐनले चाहिँ मैले चाहिँ आफ्नो ठाउँमा भन्छ, वन ऐन चाहिँ संरक्षणमुखी छ, त्यहाँ चाहिँ कुनै पनि छाप्रोहरू बनाउने अथवा घुम्ती गोठहरू राख्ने काम गर्न चाहिँ कानुन त पाउँदैन, निर्वाहमुखी कृषि गर्न पाउँथ्यो। अब यहीँ चाहिँ गलैँचालाई चाहिने, पस्मिनालाई चाहिने, फेडलाई चाहिने अल्लो लगायतका सबै कामहरू चाहिँ एउटा वडा एउटा कलेक्सन सेन्टर, एउटा पालिका एउटा कलेक्सन सेन्टर आवश्यकता र एउटा प्रदेश एउटा प्रोसेसिङ प्लान्ट जुन कच्चा पदार्थ आत्मनिर्भर बनाउने कुरामा हामीले राख्दा उहाँहरूले धेरै चासो लिनुभयो र बाहिर हामी बसेर झन्डै एक घन्टा जति कुरा गर्दा त्यसको चाहिँ समस्या कहाँ कहाँ छ, ऐनले कहाँ कहाँ गाह्रो पार्छ त्यो माग्नुभयो, सबै मैले प्रोभाइड गरेँ र यसलाई कसरी एक्सनमा जान सकिन्छ, ऐनै परिवर्तन गर्नुपर्छ भने हामी गर्छौँ र देशलाई आत्मनिर्भर बनाउने यो सेक्टरलाई सपोर्ट गर्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ, हामीले गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर चाहिँ भन्नुभयो।